हामीले लिएर आएको भन्दा त धेरै नै उहाँको सुधार आइसकेको छ। अलमोस्ट 90% उहाँको स्वास्थ्यमा सुधार आइसकेको छ र यस बेला हामीले उहाँलाई अझै राख्नुको कारण उहाँको एन्टिबायोटिकको कोर्स कम्प्लिट गरेर पठाउँ भन्ने उद्देश्यले हो र अलिकता उहाँलाई यहाँ बस्दा रेस्ट पनि हुन्छ, किन एन्टिबायोटिकहरूले गर्दाखेरि अलिकता पेटमा डिस्कम्फर्टहरू हुने पनि हुन्छ। अनि उहाँको अहिले त्यो पनि समस्या राम्रो भइसकेको छ। उहाँको राम्रो नर्मल एपिटाइटमा आइसक्नुभयो। युजुअल जसरी घरमा खानुहुन्थ्यो त्यही डायटमा उहाँ फर्किसक्नु भएको छ। अब हामी सायद स्थिति राम्रो रह्यो भनेदेखि एक दुई दिनमा डिस्चार्ज गर्छौँ होला उहाँलाई। होइन, मेरो कन्फरेन्स थियो, म हुन त छोटो समयको लागि गएको थिएँ। यहाँ उहाँलाई अस्वस्थ हुनुहुन्छ, रुगाखोकी लाग्यो भनेपछि मेरो त्यहाँबाटै कन्ट्याक्ट भइराखेको थियो। अनि उहाँले औषधि सेवन, जुन ज्वरो पनि आइरहेको थियो, औषधि सेवन गरिसकेपछि उहाँको स्थितिमा सुधार आएको कुरा मैले थाहा पाएँ। त्यो क्रमशः सुधार आउँदैछ र ज्वरो पनि कम भइसकेको थियो। डाइरेक्ट बालुवाटार त्यहाँबाट उड्नुभन्दा अगाडि मेरो कुरा भएको थियो, स्वास्थ्य स्थिति सुधार आएर राम्रै थियो। अनि त्यसपछि मैले उड्दाखेरि बिचमा कहीँबाट पनि ट्रान्जिटमा मेरो कन्ट्याक्ट गरिनँ, किन स्वास्थ्य सुधार थियो। अनि ओर्लिँदा साथै मलाई फोन आयो, एकचोटि आएर जानुहोस् भनेर। मेरो घर पनि नजिकै बस्छु, अनि म एकचोटि छिरेर गएँ। तर त्यहाँ पस्दाखेरि अलिकता सासमा गाह्रो भइराखेको थियो। अनि अर्को कुरा उहाँले खाना नमन लागेर खाना खाइरहनु भएको थिएन। खाना नखाएको कारणले उहाँलाई इन्सुलिन 2 दिनदेखि नदिएको रहेछ। उहाँलाई अलिकता मधुमेह पनि छ र उहाँले त्यो मधुमेहको औषधिहरू सेवन गर्नुहुन्छ। त्यो औषधिको सेवन नगरेको बन्द गर्नुभएको रहेछ, खाना नखाएपछि सुगर कम हुन्छ भनेर। तर खास त्यसको उल्टो हुन्छ, इन्फेक्सन हुँदा चाहिँ सुगर बढ्छ, अब त्यो थाहा भएन होला। अनि त्यो बेलामा सुगर एकदमै हाई भएको थियो। अनि अर्को कुरा त्यो सास प्रश्वासमा अलिकति गाह्रो हुँदाखेरि हामीले एक प्रकारको इन्जेक्सन दिने गर्छौँ सजिलो बनाउन, त्यसले पनि सुगर अझ बढाउने हुँदा मलाई घरमा राख्न ठिक हुँदैन, सुगर मोनिटर गरेर हस्पिटलमा सेफ पनि हुन्छ, किन देशको प्रधानमन्त्री जस्तो मान्छेलाई सानोभन्दा अलिकता पनि मैले रिस्क लिन चाहिनँ। त्यही भएर यहाँ पहिलेदेखि नै डाक्टर सायमी, प्रोफेसर सायमीहरूले बेड प्रिपेयर गरेर राख्नुभएको रहेछ। अनि मैले जाउँ भनेर उहाँलाई कन्भिन्स गरेर अनि लिएर आएको, उहाँको राम्रो हेरविचार होस् भनेर हस्पिटलमा लिएर आएको। घरभन्दा अवश्य पनि हस्पिटलमा राम्रो उपचार हुन्छ, त्यही भएर। त्यो अर्को ल्याउनुको कारण चाहिँ उहाँको त्यो ट्रान्सप्लान्ट गरेको मान्छेमा इन्फेक्सन चाहिँ एकदमै चाँडै फैलिएर गाह्रो पनि बनाउन सक्ने भएकोले पनि प्रिकसनको लागि ल्याइएको हो। ल्याएपछि हामीले साधारण जुन सास प्रश्वासको इन्फेक्सनको लागि उपचार गर्छौँ, मुखबाट खाने औषधिलाई हामीले इन्जेक्सनबाट स्टार्ट गऱ्यौँ। त्यसले गर्दाखेरि अलिकता उहाँलाई खान पनि रुचि हुन्छ। मुखबाट औषधिहरू एन्टिबायोटिक खाँदाखेरि एपिटाइटहरू लुज हुने, मैले भने नि खान नमन लाग्ने हुन्थ्यो, अनि त्यसले उहाँको एपिटाइट पनि बढ्ने भएको थियो। त्यो हामीले आइभी गऱ्यौँ, सबै औषधिहरू गऱ्यो, त्यसले उहाँको एपिटाइट राम्रो हुन थाल्यो। अनि अर्को कुरा चाहिँ नि उहाँको सुगर चाहिँ हामी रेगुलर मोनिटर गरेर त्यही हिसाबले औषधिहरू डोज चाहिँ नि मिलाएँ। यहाँ चाहिँ नि 24 आवरै हाम्रो मोनिटर हुनसक्छ। अनि त्यो चाहिँ अर्को काम हामीले गऱ्यौँ। म त उहाँको भर्खरै 3-4 वर्षदेखि मात्रै म उहाँको चिकित्सक हुँ। उहाँभन्दा पहिला हाम्रो प्रोफेसर सायमी चाहिँ उहाँको 25 वर्षदेखि चिकित्सक हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यो स्वास्थ्यको मामलामा चाहिँ हामीलाई धेरै नै ट्रस्ट गर्ने गर्नुहुन्छ। त्यो दिन पनि म बालुवाटार पुगेर अब हस्पिटल जाउँ भनेपछि उहाँले मान्नुभयो, नाइ यस्तो भन्नु भएन, जानु, उहाँको स्वास्थ्यको लागि उहाँलाई पूर्ण रूपमा विश्वास छ कि हामीले उहाँको राम्रो लागको लागि गरेको भनेर। आज पनि जिद्दी चाहिँ गर्नुभएको छैन। हामीले जहिले उहाँलाई जान उपयुक्त ठान्छौँ, मेरो विचारमा उहाँले त्यो बेलासम्म बसेर बस्नुहुन्छ होला अनि जानुहुन्छ। उहाँले नर्मली एउटा मान्छेले स्वस्थ रहनको लागि जे खानुहुन्छ त्यही नै खानुहुन्छ, कुनै विशेष प्रकारको परिकार खानुहुन्न। उहाँले एकदमै साधारण उहाँको म्याडमले नै तयार गर्नुहुन्छ, चाहिँ उहाँ म्याडमले नै तयार गर्नुहुन्छ, किनकि हाइजिन अनि न्युट्रिसनल ब्यालेन्स उहाँलाई एकदमै यति दिनसम्म उहाँको स्याहार गरेर उहाँलाई थाहा छ। अनि नर्मली हामीले जे ब्रेकफास्ट खान्छौँ उहाँले पनि त्यस्तै प्रकारको खानुहुन्छ, ब्यालेन्स्ड र राम्रो डायट अनि हाइजेनिक त्यो हो। ब्रेकफास्ट खानुहुन्छ, लन्च अनि राति डिनर, अनि त्यो बिचमा टाइम पायो भने चिया, स्न्याक्सहरू खानुहुन्छ।
ट्रान्सप्लान्ट गरेपछि यो अहिले उहाँको 11 वर्ष भइसक्यो ट्रान्सप्लान्ट गरेको। अनि ट्रान्सप्लान्ट गरेको केही समयपछि चाहिँ ऊ अरू व्यक्ति सरह नै हुन्छ। उसको इम्युनो सप्रेसन मेडिसिन भन्छौँ नि, त्यसको डोज एकदमै कम भएर जान्छ। उहाँको अवस्थामा हामीले त्यो एकदमै कम डोज दिएको छ। अनि उहाँको प्रतिरोधात्मक अलमोस्ट नर्मल व्यक्तिभन्दा अलिकति कम होला, त्यति त्यो जोखिममा चाहिँ हुनुहुन्न। त्यो जोखिममा चाहिँ मान्छे पहिलो 1 वर्ष चाहिँ अति नै धेरै जोखिममा हुन्छ, त्यसपछि 1-2 वर्ष अनि उहाँको स्टेबल भएपछि चाहिँ हुँदैन। उहाँको स्वास्थ्य राम्रो रहिरह्यो भनेदेखि मेरो विचारमा किडनीले गरेर या ट्रान्सप्लान्ट गर्दैमा उहाँको आगामी लाइफमा कुनै कम्प्रोमाइज हुने चाहिँ नै हुँदैन। अब अरू रोगहरू लाग्न सक्छ, त्यो अब निमोनिया भयो, त्यो चाहिँ अब साधारण मान्छेलाई पनि हुनसक्छ। अनि यो निमोनिया भनेको एक्सट्रिम अफ एजमा भयो भनेदेखि अलि 60 वर्षभन्दा माथिको र बच्चाहरूमा चाहिँ नि इन्फेक्सन भयो भने 1 वर्ष मुनिका बच्चाहरूमा चाहिँ एकदमै यो खतरनाक हुन्छ। त्यही भएर निमोनिया हुन दिनु अगाडि नै, जसरी उहाँलाई निमोनिया नभइकन अलिकति इन्फेक्सन हुँदासाथै हामीले ट्रिटमेन्ट सुरु गरेको कारण पनि त्यही हो। त्यो उहाँलाई मात्रै होइन, सबैलाई 60 वर्षभन्दा पछि निमोनिया भयो भने एकदमै गाह्रो हुन्छ, कहिलेकाहीँ ज्यानै लिन पनि सक्छ, चाहे ट्रान्सप्लान्ट नगरेका व्यक्तिहरूलाई पनि। त्यही भएर सबैलाई 50 वर्षभन्दा पछि अहिले विश्व स्वास्थ्य सङ्गठनले निमोनियाको भ्याक्सिन लगाउने सल्लाह दिएको छ, सबैले नै लाउनुपर्छ। उहाँलाई यो ट्रान्सप्लान्ट गरेर नै उहाँको रिस्क बढ्ने चाहिँ नै हुँदैन। अलिकति प्रिकसन त लिनुपर्छ, बासी त्यासी सडे गलेको खाना खानु भएन, अनि वेट मेन्टेन गर्नु पर्यो, औषधि नियम खानुभयो भने त्यसले उहाँलाई समस्या आउँदैन। म आउँदा उहाँले ब्रेकफास्ट गरिरहनु भएको थियो र उहाँले नर्मल जसरी उहाँको नर्मल कुरा गर्नुहुन्छ त्यही नै छ, अहिले नर्मल हुनुहुन्छ। तर अब हामीले अलिकता सबै औषधिको डोज सकाएपछि अनि पठाउँछौँ। हेरौँ भोलिको अवस्था कस्तो हुन्छ, सबै ठिक रह्यो भने 1-2 दिनमा सबै हामी बसेर डिसाइड गर्छौँ अनि डिस्चार्ज चाहिँ हुनुहुन्न।
उहाँको एउटा चाहिँ सबैले थाहा पाएको निराश पटक्कै छैन, उहाँ पटक्कै निराश छैन होइन। देशको बारेमा एकदमै मतलब चिन्ता होइन, चिन्ता भनेर नेगेटिभ चिन्ता होइन, कन्सर्न गर्ने होइन। हिजै पनि मैले भनेको थिएँ होइन, गृहमन्त्री रक्षा मन्त्रीसँग 10 मिनट जति चाहिँ कुरा गर्न उहाँले खोज्नुभयो, हामीले दिएँ। भर्खर पनि उहाँले चाहिँ अब हामीले बिहानदेखि चाहिँ उहाँले हामीलाई नै अर्ती सिकाइरहेको थियो हस्पिटललाई कसरी अझ इम्प्रुभ गर्न सकिन्छ होइन। उहाँ चाहिँ अब चिन्ता लिने खालको, चिन्ता मतलब नेगेटिभ चिन्ता होइन, एकदमै हिम्मत भएको, निराश कहिल्यै नहुने चाहिँ व्यक्ति उहाँ सुरुदेखि नै चाहिँ त्यही नेचर छ उहाँ। अब सुरुमा आउँदाखेरि उहाँले हामीलाई चाहिँ अब हामीले फकाइ फकाइकन यहाँ ल्याएको, 3 दिनमा मलाई पठाइदिनुपर्छ, आज 15 गतेको डेट भनेर भन्नुभएको थियो। अब अहिले चाहिँ उहाँ चाहिँ त्यसो चाहिँ केही हतार गरिराख्नु भएको छैन। अब आज राष्ट्रपतिजी पनि फर्किने होइन, सुरुमा सायद उहाँले त्यही सोचेर होला। अनि अघि हामीले जोक पनि गर्ने होइन, तपाईँले राष्ट्रपतिले भेट्ने होइन, राष्ट्रपतिजीले तपाईँलाई भेट्न आउनुपर्छ भनेर चाहिँ अब आज राम्रै मुडमा होइन, हामीलाई उल्टो चाहिँ अब यो हस्पिटललाई अझ इम्प्रुभ गर्नलाई के के गर्नुपर्छ भन्ने सल्लाहहरू दिइराख्नु भएको थियो। होइन, उहाँले के भन्नुभयो भने त्यही भन्दै थियो, थाइल्यान्डमा जाँदाखेरि एकदम महँगो होइन, एकजना नर्सलाई यसो बोल्दाखेरि पनि साइन गरेर पैसा लिने होइन, अब हरेक डाक्टरको भिजिटमा पनि पैसा लिने होइन। तर उहाँले के भने अब कति धनी मान्छेहरू हुन्छन् होइन, धनीहरूसँग पैसा लिनुपर्छ, धनीहरूको लागि पनि स्पेसल मतलब चाहिँ बेडहरू एरेन्ज गरेर, तर चाहिँ गरिब मान्छेहरूलाई चाहिँ एकदम सकेसम्म फ्री गर्नुपर्छ भन्दा हामीले त्यही म र हस्पिटल डाइरेक्टर उत्तम थियो, हामीले यो सेन्टरबाट एभ्री इयर 18 करोड रुपियाँ चाहिँ हामीले चाहिँ फ्री उपचार गरिरहेछौँ। र अर्को एउटा कुरा मैले के भने उहाँलाई होइन, अब सधैँ आउँछ नि नयाँ नेपाल बनाउने, नयाँ हस्पिटल बनाउने, मैले के भने अब मेरो विचार अलि फरक छ, नयाँ नेपाल होइन पुरानो नेपाललाई राम्रो गर्ने होइन, कि नयाँ हस्पिटलहरू बनाउने होइन, यो हस्पिटल मनमोहन सेन्टर होइन, यो सुरु गरेको मेरै पालामा हो होइन। अब यो मनमोहनको दोस्रो फेज होइन, दोस्रो फेज चाहिँ प्रधानमन्त्रीजीले नै यसको चाहिँ शिलान्यास गर्नुभएको। अब त्यो दोस्रो फेज बनाउने बेलामा हामीले चाहिँ होइन अझ यसलाई चाहिँ इम्प्रुभ गरेर होइन, कुनै कुनै भिभिआइपी सुटहरू राखेर होइन, त्यसले गरेर साधारण होइन भिआइपी हुँदाखेरि आउँदाखेरि साधारण जनतालाई समस्या नहोस् होइन, हामीले त्यो गर्नबाट हामी एकदम कोसिस गरिरहेको छौँ। र अर्को फेजमा हामी अझ यस हस्पिटलका कमी कमजोरीहरूलाई चाहिँ इम्प्रुभ गर्दैछौँ, तपाईँले पनि हेल्प गर्नुपर्छ भनेर त्यस्तो कुरा भयो। त्यो होइन, किन भन्दाखेरि अब मान्छेलाई सबै रोग हुनेलाई मुटुको पनि अलिअलि हुन्छ होइन। उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि मतलब चाहिँ यहाँ चेकअपको लागि, सबै चेकअपलाई, हार्टको चेकअपको लागि, किन भन्दा हामीलाई एउटा के चिन्ता थियो भने प्रधानमन्त्री हुने मान्छे भोलि हार्ट फिट हुनुपर्छ भनेर प्रधानमन्त्री हुनु अगाडि हामीले सबै चेक गरेँ। त्यसपछि फेरि चाहिँ भइसकेपछि पनि अलिअलि सानोतिनो समस्यामा हामीले उपचार गरेँ र यहीँ आउनु ल्याउनुको मेन चाहिँ उद्देश्य के थियो भने चाहिँ मतलब एउटा अब हामीलाई यही प्रब्लम भए पनि एउटा कार्डियक सपोर्ट हुने एउटा भयो होइन। दोस्रो चिज चाहिँ के छ भने यहाँ चाहिँ अब हाम्रो स्पेसल क्याबिन छ जहाँ अब इन्फेक्सनहरू हामीले चाहिँ कन्ट्रोल गर्न सक्ने र हामी टिम पनि होइन, डाक्टर दिव्या पनि पहिला मनमोहनकै पार्ट हो। यो मनमोहन सेन्टरको नाम चाहिँ मनमोहन लास्टमा ट्रान्सप्लान्ट भन्ने छ नि होइन, यो किडनी ट्रान्सप्लान्ट पनि को बारेमा पनि सुरु यहीँबाट भएकोले हामी सबै टिमले चाहिँ उहाँलाई चाहिँ यहाँ ल्यायो भने चाहिँ बेटर हुन्छ भनेर यहाँ ल्याएको। मैले हिजै भने अलिअलि काम सुरु गर्नुभयो भनेर सुरुमा त उहाँले होइन मतलब चाहिँ 3 दिन बस्छु तपाईँहरूले भनेर भनेर चाहिँ फकाइ फकाइ ल्याएको। अहिले त्यस्तो भन्नुभएको छैन, उहाँले जिद्दी गर्नुभएको छैन। हामी चाहिँ 1-2 दिनमा होइन टेन्टेटिभली स्याटरडेसम्म हामी पठाउँछौँ होला। तर डिस्चार्जको बारेमा अहिले हामीले चाहिँ केही पनि उहाँसँग उहाँले पनि केही भन्नु पनि भएको छैन। उहाँको सचिव स्वकीय सचिवले चाहिँ आजै लग्ने हो कि भन्दै थियो चाहिँ होइन, हामी चाहिँ आज हुँदैन होइन, किन भन्दाखेरि फेरि गएर फेरि आउनु पऱ्यो भने प्रब्लम हुन्छ होइन। त्यसकारण चाहिँ डिस्चार्जमा हामी पनि हतारेको छैनौँ, उहाँ पनि हतार्नु भएको छैन। उचित टाइममा हामी होइन पूर्ण 100% मतलब चाहिँ भयो। अघि पनि डाक्टर दिव्याले पनि भन्यो 90% जति भयो होइन, 100% भएको छैन होइन। अब हामी पनि चाँडै पठाउन चाहन्छौँ, किन भन्दाखेरि प्राइम मिनिस्टर यहाँ हुँदाखेरि होइन हामीलाई पनि स्ट्रेस भयो, अरू पेसेन्टहरूलाई टेक केयर गर्नेमा अलिकति होइन 5-10% भए पनि अलिकति कमी हुन्छ होइन। जस्तै अब म चाहिँ दिनभरि यहाँ लागिरहेको छु भन्दाखेरि मेरो बिरामीहरूलाई हेर्नलाई अलि समस्या भइरहेछ होइन। त्यस कारण चाहिँ हामी पनि अन्नेसेसरी लम्ब्याउने होइन, तर गएर फेरि चाहिँ तुरन्त फर्किनुपर्ने अवस्था नआओस् होइन। यसमा हामी हतार पनि छैन, उहाँ पनि हतार छैन।